छिरिङ्लमु गुरुमा जो पेमा लामा सरको अर्धाङ्गिनी हुनुहुन्छ, उहाँसँग हामी केही वार्तालाप गर्न लागिरहेका छौँ। र विशेष गरी भन्नपर्दा कुनै पनि एकजना स्त्री या पुरुषको सफलताको पछि उहाँको श्रीमान श्रीमती अवश्य हुन्छ भनेर भनिन्छ। र हामी आज गुरुमालाई पनि एउटा प्रश्न गर्न लागिरहेका छौँ। हुन त हाम्रा सरले आजसम्म जुन चाहिँ सफलता प्राप्त गर्नुभयो, गुरुमाले स्वतन्त्रता नदिएको भए अनि समय नदिएको भए सायद यो जुन चाहिँ आजको यो ऐतिहासिक दिन छ यो सायद आउने थिएन होला। र कतिपय अब यो सरको जुन चाहिँ जीवन यात्रा छ, साङ्गीतिक जीवन यात्रा है, यसमा कतिपय उतार चढाउ हुनसक्छ है। गुरुमाको यो जुन चाहिँ यो यात्रामा सरको यात्रा सँगसँगैको अनुभव छ त्यो सानो बताइदिनु अनुरोध।
के बताउनु मैले त है, अब यति हो। सरलाई चाहिँ मैले गीत गाउनु छोडिदिन्थेँ हो, उसलाई इन्डिपेन्डेन्ट दिन्थेँ, कहिले मैले रोक्ने गरिनँ, किन उसको अब हबी हो भनेको नै हो।
हजुर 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 हजुर।
र सरलाई चाहिँ जहिले पनि फ्री नै हुनुहुन्थ्यो। सरलाई गीत गाउनुमा चाहिँ केही यो थिएन, बाधा विघ्न मेरोबाट चाहिँ कहिले आएन।
हुन त जुनै पनि कलाकारहरू है यो अब कार्यक्रमहरूमा अल्झिएको हुन्छ र कोही बेला टाढो टाढो पनि जाने गर्दछ है, टाढो गएर कोही बेला अनि घरमा ढिलो आउँदा यस्तो कुनै तपाईँको एकदम एउटा बिर्सन नसक्ने क्षण पनि होला है, तपाईँ तर्पिनु भएको, सर ढिलो आउनुभएको, र यो विषयलाई पनि साझा गरिदिने अनुरोध गर्दछु।
हजुर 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 हजुर। अब सर त कोही कोही बेला ढिलै आउनुहुन्थ्यो, कोही बेला 2 दिन 3 दिनमा, तर मैले कहिले पनि उयस गरिनँ। अब उसलाई मैले बुझिदिएँ, किन गीत गाउने गायकहरू यस्तै हुन्छ भनेर नि।
हजुर।
हजुर हजुर हजुर
अनि आजको यो जुन चाहिँ सफलता छ है, सरको मात्रै होइन, तपाईँको सम्पूर्ण तपाईँको अनि घर परिवार सबैको सफलताको यो एउटा ऐतिहासिक दिन हो है। यो सफलतामा जति पनि आयोजक समिति हुनुहुन्छ उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। ए यत्रो त सरको अब 50वीं है जयन्ती नै भन्नु पऱ्यो होइन, तर एकदमै सक्सेस गर्नु त्यसमा तपाईँहरूको सबै अब गायक गायिकाहरूको सहायताले गर्दा अन्त कोअपरेसनले गर्दा अनि ले गर्दा चाहिँ आज यो सक्सेस हुनु भयो।
हजुर हजुर।
त्यसका सबैलाई म धन्यवाद दिन्छु।
र आज कार्निभल हाम्रो दार्जिलिङको नम्बर 1 अब साङ्गीतिक टोली हो है कार्निभल।
हजुर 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 हजुर
र कार्निभलले विशेष गरी आजको यो कार्यक्रमलाई साथ दिइरहनु भएको छ सङ्गीतमा है। र साङ्गीतिक टोली हाम्रो कार्निभलका सम्पूर्ण जति पनि वाद्यवादकहरू हुनुहुन्छ है, प्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। मुरी मुरी धन्यवाद छ, एकदमै सहायता गर्नुभएकोमा, सरलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद म तपाईँहरूलाई भन्दैछु।
हजुर।
बोल्नु त आउँदैन। हजुर हजुर हजुर
भविष्यमा अब है यस्तै अब कतिपय अब साङ्गीतिक क्षेत्रको यस्तै अपर्च्युनिटीहरू आयो भने है, स्वर्णिम दिनहरू आयो भने तपाईँको तर्फबाट सरलाई के भन्न चाहनुहुन्छ?
हजुर। सरलाई म जहिले पनि सरलाई म गर्नुहोस् है भन्छु है, किन उसको अब सानैदेखिको हबी हो, त्यो त मैले अब बाग्न बिग्न दिनु सक्दिनँ, बाधा विघ्न, अन्त उसलाई चाहिँ गर्नुहोस् है भन्छु प्रोत्साहन है, इन्करेजै गर्छु म।
हजुर। तपाईँलाई हाम्रो सम्पूर्ण हिमाली च्यानलको तर्फबाट अनि सङ्कल्प प्रडक्सनको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
र मसँग क्यामेरामा हुनुहुन्छ हाम्रो भाइ अञ्चल राई र अञ्चल राईलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र गुरुआमालाई पनि यो समय हामीसँग साझा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ, मेरो केही भुलचुक भयो भने मलाई चाहिँ माफ गर्नुहोस्, म बोल्नु पनि सक्दिनँ हो।
हुन्छ गुरुआमा, हुन्छ हुन्छ।
हुन्छ, धन्यवाद तपाईँहरूलाई सबैलाई ल।
नमस्कार, म मेरो तर्फबाट हाम्रो जुन यसरी सम्पत्ति हुनुहुन्छ है, पेमा लामा गायक र उहाँ र उहाँको परिवार, उहाँहरूलाई चाहिँ म जुन स्वर्ण जयन्ती छ यसको अवसरमा चाहिँ शुभ अवसरमा चाहिँ म उहाँलाई शुभकामना टक्राउँदछु है। र अझै निरन्तर उहाँको जुन यो पहल छ अझै निरन्तर गइरहोस् भनेर मैले कामना पनि राख्दछु र उहाँको परिवारको निम्ति पनि म सुस्वास्थ्यको कामना राख्दछु।
लेखक महानन्द पौडेलले भनेका छन्, वीर पूजा सभ्यताको एउटा अङ्ग हो। आज एउटा कलावीरको पूजा भइराखेको छ। जीवितकालमै सङ्गीत यात्राको 50औं शरत पार गर्नु भनेको आफैमा एउटा इतिहास हो।
अब पेमा लामा व्यक्ति रहेनन्, पेमा लामा संस्था भइसके। पेमा लामा हामी सबैलाई चिनाउने एउटा परिचय पत्र बनिसकेका छन् र यो एउटा सुखद बेला छ। अनि यो उपलब्धि भनेको पेमा लामा स्वयंको उपलब्धि होइन, यो उपलब्धि भनेको नेपाली सुगम सङ्गीतको उपलब्धि हो। अनि त्यसै पनि दार्जिलिङले त गर्व गर्नुपर्ने एउटा सुखद बेला हो।
भन्दा भन्दै अघि मैले मेरो जर्नी इन म्युजिक पनि 50 वर्ष पुगेछ होइन। र सम्पूर्ण नेपालीवासी अनि हाम्रो खरसाङ रेडियोका कर्मचारीहरूलाई उहाँलाई धेरै धेरै नमन गर्छु। उहाँहरूको माया पाउन सके। साथै यो प्रोग्राम जसले मेरो गर्यो, म भित्रको साथीहरू थिए, उहाँहरूकै हौसलाले अनि उहाँहरूकै मायाले यो प्रोग्राम पनि भइरहेको छ र म भित्रभित्रै खुसी छु भन्नु पर्यो है।
अनि अल इन्डिया रेडियोको अलिकति तपाईँको अनुभव पनि बताइदिनु कहिलेदेखि तपाईँले अब गर्नुभएको रेडियोमा?
अल इन्डिया रेडियोमा म 1972देखि अल इन्डिया रेडियोसँग म सम्पर्कमा छु। त्यस बेलादेखि नै मैले अडिसन पास गरेको 1972 सालमा। भन्दा भन्दै अहिले त झन्डै 52 वर्ष पनि भएछ अघि।
अहिले एक ग्रेडमा हुनुहुन्छ।
अहिले म टप ग्रेड हो, रेडियोको सबैभन्दा उच्च त्यसलाई के भन्छ अब मान्यता पाएको चाहिँ टप ग्रेड मैले पाएको छु है।
अनि काठमाडौँमा पनि अब तपाईँले धेरै कार्यक्रमहरू गर्नुभयो, काठमाडौँको अनुभवलाई पनि अलिकति साझा गरिदिनुहोस्।
सो होइन, मलाई केही फरक परेन। म काठमाडौँ जाँदा पनि दार्जिलिङ जस्तै लाग्यो, अनि म दार्जिलिङमा त झन् मेरै ठाउँ भइछ है, केही फरक परेन। उमेर पनि बित्दैछ अघि। मैले नयाँ आउने ट्यालेन्टहरूलाई विशेष गरी म ध्यान दिँदैछु, उहाँहरूलाई रेकर्डिङ गराउने मेरो साथीहरू पनि छ। हाम्रो के छ भने अब हामीले नै गराउँदैछौँ नयाँ नयाँ राम्रो राम्रो ट्यालेन्टलाई रेकर्डिङ गराउने, ड्रामामा लाने, नाटकमा के केमा हुन्छ, हामी पूर्ण रूपले चाहिँ we are ready to support. सबैभन्दा ठुलो कुरो चाहिँ दार्जिलिङमा म शान्ति दिदीलाई मान्छु है। शान्ति ठटाल दिदीले नै मलाई सबैभन्दा पहिला ब्रेक दिएको हो करालको आगोमा। त्यसपछि अरू फिल्ममा पनि गीत गायो, अनि ती बाहेक पनि मेरा अग्रजहरू थियो, मभन्दा सिनियर आर्टिस्टहरूले, उनीहरूले पनि मलाई डोर्याएको र उहाँहरूलाई पनि म सम्झिरहेको छु मनमा है।
नमस्कार, च्यानल हेरिरहनुभएका। विशेष यो कार्निभल भन्दा पनि ठुलो कुरो यहाँनिर शिरमा आयो। हाम्रो पेमा लामा सर 50 वर्ष गायन क्षेत्रमा यो गोल्डन जुब्ली, यो एउटा गोल्डन जुब्ली जुन छ, यो कार्यक्रम अझ यसलाई उत्सवको रूपमा लिनुपर्छ र एउटा यो आजको साङ्गीतिक म्युजिक फेस्टिभल पेमा लामा सरको र यस्तो राम्रो कार्यक्रममा हामीले उहाँलाई बरु पूजा कम्ती गरौँ र आफूभन्दा ठुलो कलाकारलाई सेवा गरौँ भन्ने हेतुले हामीले सङ्गीतबाट उहाँलाई कसरी सेवा हुनु, 14, 15, 20वटा गीत छ, त्यो गीतलाई कसरी सेवा पुऱ्याउनु, त्यो हेतुले हामी कार्निभल लागि पऱ्यौँ। र किताब पनि एकदमै राम्रो ग्रन्थ तयारी भएको छ अजय थापाले सम्पादन गरेर। र कार्निभलको सङ्गीत र किताबको आजको जुन एउटा टिस्टा रङ्गीत जुन भेटघाट छ तपाईँले हेर्नुहोला। र त्यसले गर्दा विशेष हामीले प्राथमिकता दिएका छौँ हाम्रो पेमा लामा सरको यो गायन क्षेत्रको जुन छ, कसरी यसलाई सुनौलो गोल्डन जुब्ली हुँदा हुँदा सुनौलो मौका पाउँदा पाउँदा यो कार्यक्रमलाई कसरी गोल्डन बनाउने त्यो पक्षमा हामी कोसिस गरेका छौँ। ल दर्शक तपाईँहरूको मनलाई छोडिदिएको छौँ, तपाईँको इच्छालाई छोडिदिएको छौँ। आजको हामी विशेष कार्निभल लाइभ इन्स्ट्रुमेन्ट जस्तो 9वटा भइरहन्छ, 4जना रिदमिस्ट छ, 2जना गिटारिस्ट छ, फ्लुट छ, किबोर्डमा म छु। र यसलाई हामी लाइभ इन्स्ट्रुमेन्ट दिएर कसरी सेवा पुऱ्याउनु सबैलाई त्यो पक्षमा छौँ। र विशेष गरी लाइभ इन्स्ट्रुमेन्ट भन्ने कुरो अब यस जति जति बेला पनि हेर्न पाइँदैन र त्यसले गर्दा यो लाइभ इन्स्ट्रुमेन्ट सहित हामीले पेमा लामा सरको गायन क्षेत्रलाई अझ राम्रो सुनमा सुगन्ध थप्ने कोसिस गरेको छौँ। युगलमा हाम्रो पेमा लामा सरसँगै गाएको बाँच्न तानीहरूमा बिमला सेन्चुरी आउनु भएको छ, अनि रिमाला मोक्तान आउनुभएको छ, अनि साथमा हाम्रो कार्निभलकै गायिका रोमिका राई, अनि उहाँहरूले पनि साथ दिइरहेको छ कतिवटा गीतमा। अनि त्यो सँगसँगै कोरसमा हाम्रा बहिनीहरू, दुई बहिनीहरू छ, रेखा रोजी, उहाँहरूले पनि साथ दिए। यो त उत्सव हो, यो 50 इयर्स गोल्डन जुब्ली, यो म्युजिक फेस्टिभल चाहिँ पेमा लामाको। र यो कार्यक्रम नै आउने पिँढी गायक, कलाकार, सङ्गीतकार, शब्दकार, गायकहरूको लागि ठुलो प्रेरणाको स्रोत हो यो। र किन एकदमै गर्नुपर्छ हामीले आउने पिँढीको कलाकार थुप्रै छन्, जस्तो दावा ग्याल्मो दिदी हुनुहुन्छ, पवन गोले हुनुहुन्छ, डेजी बराडी छन्, थुप्रै अन्य कलाकारहरू छन्। यो हामी यो सुरु गर्यो, अब गेट खुल्यो, अब हामी कोसिस गर्नुपर्छ भन्ने त्यही कामना राख्छौँ।
प्रथम त म यो च्यानल हेरेर बस्नुहुने समस्त दर्शकवृन्दमा अभिवादन चढाउन चाहन्छु। अनि आजको कार्यक्रम अति नै महत्त्वपूर्ण कार्यक्रम, यो ठुलो सम्मान हो पेमालाई, मेरो भाइ पेमालाई, र उहाँहरूको समाजले यति ठुलो कार्यक्रम गरिदिएकोमा उहाँहरूलाई पनि म धन्यवाद चढाउन चाहन्छु। साथै आजसम्म पेमाले यति धेरै गीत गाएका छन्, आज पनि उसले झन्डै 18वटा गीत जति गीतहरू गाउँदैछु भन्दै थियो। अनि धमाधम प्र्याक्टिस पनि उसको चलिरहेको थियो र म भाइलाई अघिबाट नै भनिरहेको छु, भाइ राम्रो गाउनु भन्ने शुभकामना दिइरहेको छु। अहिले पनि म भाइलाई चाहिँ यो च्यानलको तर्फबाट शुभकामना दिन चाहन्छु। अनि सबै दर्शकवृन्द श्रोताहरूलाई मेरो यही निवेदन छ कि सुनिदिनुहोस् उहाँको गीतलाई, तपाईँहरूले रुचाएको गायक हो, उहाँलाई सुनिदिनुहोस्। अनि उहाँले के कस्तो कार्यक्रम प्रस्तुत गर्छ त्यसमा यहाँले केही निर्णय पनि दिन सक्नुहुनेछ। हुन्छ, यति मबाट यति भयो भने पुग्छ होला।
यो अभिनन्दन ग्रन्थ चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ यो एउटा ऐतिहासिक उहाँको जुन चाहिँ पेमा लामा सरको जुन चाहिँ गायन यात्रा सम्बन्धमा उहाँको साङ्गीतिक जीवनभित्र पसेर एउटा विभिन्न प्रकारका विभिन्न तहका रचनाकारहरूले स्क्यानिङ गरेको एउटा यो अभिनन्दन ग्रन्थ चाहिँ एउटा रिपोर्टको रूपमा यहाँनिर देखा परेको छ। त्यो रिपोर्ट पछि गएर के हुन्छ भन्ने मलाई लागेको छ भन्दाखेरि चाहिँ कुनै न कुनै समय यस्तो आउनेछ जति बेला चाहिँ पेमा लामा चाहिँ एउटा शोधको एउटा कार्य भएर जानेछ, शोधको एउटा विषय भएर जानेछ। त्यति बेला शोधार्थीहरूले पेमा लामाको सम्बन्धमा उनको साङ्गीतिक जीवनको गतिविधि र बाहिरभित्र सम्पूर्ण रूपले उहाँको त्यो शोधलाई आफ्नो लेखन कलाले अघि बढाउँदाखेरि चाहिँ यो अभिनन्दन ग्रन्थ जसलाई चाहिँ मैले नाम दिएको छु पेमाकुञ्ज भनेर, पेमाकुञ्ज यो अभिनन्दन ग्रन्थले चाहिँ उहाँहरूको शोध कार्यमा चाहिँ सहायक सिद्ध हुनेछ भन्ने यो ग्रन्थले एउटा ठुलो काम गर्नेछ भन्ने मलाई लागेको छ। यो विश्वास मलाई छ।
सबैजना यहाँ अब आउनुभएको छ यही रमाइलो पलमा र पेमा सरलाई अब मेरोबाट हार्दिक बधाई, शुभकामना, उसको फ्यामिली सबैलाई, अब भाउजूलाई पनि है। अनि यस्तो चाहिँ भाग्यमानीले मात्रै यस्तो गोल्डन जुब्लीहरू मनाउन पाइन्छ। कोही महान महान गायकहरू, महान महान सङ्गीतकारहरूले यस्ता यो पलहरू भेट्न पाएन र मेरो दिलैबाट मनबाटै पेमा सरलाई धेरै धेरै बधाई, शुभकामना। फेरि अझै अझै राम्रो राम्रो गीतहरू सुन्न पाऊँ 50 वर्ष कटेर पनि।
नमस्कार सम्पूर्णमा। आजको यस पेमा लामा स्वर्ण साङ्गीतिक स्वर्ण महोत्सव 2024 को आयोजक मध्ये समितिको एउटा मेम्बर पनि भएको नाताले र त्योभन्दा पनि विशेष कुरो चाहिँ के हो भने पेमा लामा सर भनेको मेरो जीवनको म साङ्गीतिक फिल्डमा आउनलाई प्रेरित गर्नुहुने सबैभन्दा प्रथम गुरु हुनुहुन्छ। मेरो स्कुल पढ्दा ताकाकै मेरो उहाँ एकाडेमिक गुरु पनि हुनुहुन्छ र साङ्गीतिक गुरु पनि हुनुहुन्छ। मलाई सङ्गीत क्षेत्रमा ल्याउने नै पेमा लामा सर हुनुहुन्छ। त्यसले गर्दाखेरि यस कार्यक्रममा, यस ऐतिहासिक कार्यक्रममा चाहिँ अब म उहाँको विद्यार्थीको नाताले र एउटा साङ्गीतिक कर्मीको नाताले उहाँको कार्यक्रममा सहभागी हुन पाउनु र आयोजक कमिटीमा म आफै पनि सम्मिलित हुन पाउनु मेरो एउटा यो ठुलो अहोभाग्यको कुरो हो। र मैले आजको दिन चाहिँ सरको स्वर्ण महोत्सव कार्यक्रममा यसरी आयोजक कमिटीबाट समितिको सदस्य भएर उहाँको यस कार्यक्रममा आयोजनामा सामेल हुन पाउनु मेरो ठुलो अहोभाग्य र मेरो यो साङ्गीतिक जीवनको ठुलो उपलब्धि पनि म ठान्दछु। र आजको यो कार्यक्रम तपाईँको एउटा ऐतिहासिक र महत्त्वपूर्ण हो एउटा कलाकारको लागि, किनभने कुनै पनि कलाकारले आफ्नो जीवनकालमा गरेको कामहरूको 50 वर्ष पुरा गर्नु भनेको यो चान्चुने कुरा होइन, यो ऐतिहासिक कुरै हो। त्यसले गर्दाखेरि पेमा लामा सर चाहिँ नै हाम्रो साङ्गीतिक गुरु म मात्र नभएर म लगायत हाम्रा सहकर्मी उदय सोताङ, किरण मोक्तान, त्यसरी नै टार्जन लेप्चा, थुप्रै कलाकारहरू छ उहाँले जन्माउनु भएको कलाकारहरू। हामीलाई पनि उहाँले नै यस साङ्गीतिक फिल्डमा ल्याउनु भएको, जन्माउनु भएको ठान्छु। त्यसले गर्दाखेरि आजको यो महत् कार्यक्रम चाहिँ चाहिँ नि सुरु हुन गइरहेछ र सरलाई म हृदयबाट यसको शुभेच्छा र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
र यसरी नै वैज्ञानिक हिसाबमा पनि यसका केही महत्त्वहरू छ। दीपकको उज्यालोले यसको साथसाथै हामीभित्रको रोग प्रतिरोधक क्षमतालाई पनि, जुन चाहिँ घिउ र तेलले बलेको धुवाँ हुन्छ, त्यो क्षमतालाई पनि बढाउँछ भन्ने एउटा विश्वास छ। तर यद्यपि विश्वास र मान्यता जे भए तापनि हामीले दीपक जलाउँदाखेरि हाम्रो ध्यानमा प्रायः नै यस्तै कुरा रहने गर्दछ कि हाम्रो कार्यक्रम शुभ होस्, सफल होस् भन्ने हामी कामना गर्दछौँ। र दीप प्रज्वलनको कार्यक्रम सुसम्पन्न भइरहेको छ।
र उहाँको जुन चाहिँ कार्यक्रमलाई हामीले तपाईँहरूलाई कार्यक्रमको निम्ति तपाईँहरूलाई हामीले बोलाएका थियौँ र हजुरहरूले हाम्रो यो बिन्तीलाई स्वीकारी आज यहाँ उपस्थिति दिनुभएकोमा समितिको पक्षबाट हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छु। सर्वप्रथम पेमा सरलाई बधाई छ। आजभन्दा 26 वर्ष अगाडि अर्थात् 1998 साल 18 नोभेम्बर अनि 19 नोभेम्बरको दिन पेमा सरको 25 वर्षीय गायन यात्राको कार्यक्रम दार्जिलिङ अवलोकन परिवारबाट यही मञ्चमा हामीले धुमधामले मनाएका थियौँ। तर समय कति छिटो बित्दो रहेछ। हिजोअस्ति 25 वर्ष मनाएको जस्तो लाग्थ्यो हामीलाई, तर गत साल 2023मा नै उहाँको गायन यात्राले 50 वर्ष टेकिसकेको रहेछ। यसैले हामीले मण्डलीले साथीभाइहरूसँग सल्लाह गऱ्यौँ, महत्त्व गऱ्यौँ अनि पेमा सरको स्वर्ण महोत्सव त मनाउनै पर्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ।
अभिनन्दन ग्रन्थका सम्पादक अजय थापाज्यूको बाहुलीबाट, खदा प्रमुख सल्लाहकारको बाहुलीबाट शिरटोपी ओढाइने कार्य सुसम्पन्न भइसकेको छ। यसै गरेर हामी श्रीमती छिरिङ लमु लामाज्यूलाई पनि हाम्रा समितिका सल्लाहकार विनोद राईज्यूको तर्फबाट हजुर यहाँलाई फुलगुच्छा टक्राउने कार्य सुसम्पन्न भइरहेको छ र प्रमुख सल्लाहकार विनोद राईज्यूको बाहुलीबाट श्रीमती छिरिङ लम्बु लामाज्यूलाई दोसल्ला ओढाउने कार्य सुसम्पन्न भइरहेको छ। अब हामी सम्मान पत्र प्रदान गरिने कार्य हाम्रा समितिका अध्यक्ष गणेश थापाज्यूको बाहुलीबाट सुसम्पन्न हुनेछ। धेरै धेरै बधाई छ, शुभकामना छ। यहाँको यस कदम निरन्तर अगाडि बढिरहोस् भन्ने हामी कामना पनि गर्दछौँ र सबै अतिथिगणलाई, पदाधिकारीगणलाई यथास्थानमा यहाँको बाहुलीबाट अब तीनवटा गीत एल्बम जसलाई यहाँले सङ्गीतबद्ध गर्नुभएको छ, यसै गीत एल्बमको विमोचनको कार्य सुसम्पन्न हुन लागिरहेको छ। सरलाई हार्दिक धन्यवाद। वास्तवमा यो चाहिँ तकनिकी विकासको परिणाम पनि हो। कुनै बेला हामीले गीत एल्बमहरूको विमोचन गर्नु पर्दाखेरि पुरा स्टेजमा हामीले शब्दकार, सङ्गीतकार, गायकहरूलाई लिएर अगाडिबाट विमोचन गर्ने गर्थ्यौँ। आजभोलि हामी सिधै अपरेटरको माध्यमबाट यसरी विमोचन गरिने गरिन्छ। जे होस्, परिवर्तनलाई हामीले स्वीकार गर्नुपर्छ। र अब गायक पेमा लामाज्यूद्वारा नै सङ्गीतबद्ध गरिएको गीतलाई स्वर दिने तीनजना गायिकाहरूलाई यहाँ स्मृति चिन्ह प्रदान गरेर यहाँहरूलाई सम्मान गरिने कार्यक्रम पनि रहेको छ। यसको निम्ति म गायिका सुरक्षा सेन्चुरीज्यूलाई मञ्चमा हार्दिक आग्रह गर्दछु। गीता त्रिपाठीज्यूले नै, गीता छेत्री, हजुर, गीता छेत्री ज्यूले यस गीतमा शब्द पनि भन्नुभएको रहेछ र सुरक्षा सेन्चुरीज्यूलाई स्मृति चिन्ह प्रदान गरिने कार्य सुसम्पन्न भइरहेको छ। गायिका सुरक्षाज्यूलाई धेरै धेरै बधाई छ र शुभकामना पनि। यसै गरेर गायिका पासाङ डोमा शेर्पाज्यूलाई समितिका कोषाध्यक्ष एनबी पोर्तेलज्यूको बाहुलीबाट हामी उहाँ हुनुहुन्न रहेछ र अब गायिका गीता छेत्रीज्यूलाई अभिनन्दन ग्रन्थका सम्पादक अजय थापाज्यूको बाहुलीबाट हामी स्मृति चिन्ह प्रदान गर्नेछौँ र यसको निम्ति गायिकालाई अलिकति अगाडि आइदिने आग्रह गर्दछु। समितिका पदाधिकारीगणको बाहुलीबाट यसरी स्मृति चिन्ह। अभिनन्दन ग्रन्थ पेमा कुञ्जको लोकार्पण कार्य सुसम्पन्न हुन लागिरहेको छ र हाम्रा विशिष्ट अतिथिहरूको बाहुलीबाट यो एउटा गरिमामय क्षण पनि हो, यो एउटा ऐतिहासिक क्षण पनि हो र यस क्षणलाई हामी जोरदार तालीको साथमा अझ स्मरणीय बनाउनेछौँ। हाम्रा अतिथिहरूको बाहुलीबाट यसरी अभिनन्दन ग्रन्थको लोकार्पण कार्य सुसम्पन्न भइरहेको छ। फेरि पनि एकपल्ट जोरदार तालीले यस क्षणलाई स्मरणीय बनाइदिनुहोस् भनी म आग्रह गर्दछु।
सम्पूर्णमा नमस्कार। र आज 21 जुलाई 2024 को दिन हाम्रा स्रष्टा पेमा लामाको अभिनन्दन ग्रन्थ लोकार्पण भयो भनेर म घोषणा गर्न चाहन्छु। धन्यवाद।
र उहाँलाई सम्मान प्रदान गर्नको निम्ति समितिका अध्यक्ष गणेश थापाज्यूलाई मञ्चमा आइदिने म अनुरोध टक्राउँदछु। समितिका अध्यक्ष गणेश थापाज्यूको बाहुलीबाट हामी कार्निभल साङ्गीतिक टोलीलाई सम्मान जनाउनेछौँ। धेरै धेरै धन्यवाद। र कार्निभल साङ्गीतिक टोलीको यो यात्रा निरन्तर अघि बढिरहोस् भन्ने हामी कामना गर्दछौँ।